शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ, नमन छ, प्रणाम छ। श्रीमद्भगवद्गीताको नवौं अध्यायमा 21वां श्लोकसम्म हामीले स्वाध्याय गरिसकेका छौँ। वेद आदिका अनुसारले यज्ञ गर्नेवाला, अनुष्ठान गर्नेवाला ती पुण्यलाई प्राप्त गर्दछन्। स्वर्गादिको कामना गरेर स्वर्गमा प्राप्त हुन्छन्। स्वर्गमा प्राप्त भएर त्यहाँ स्वर्गका जो दिव्य भोगहरू हुन्छन्, दिव्य भोगहरूलाई प्राप्त गर्दछन्। दिव्य प्राप्त भोगहरूको भोग गरेर तेतम भुक्त्वा स्वर्गलोकम विशालम, त्यो विशाल स्वर्गलोकको भोगलाई भोग गरेर क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति। फेरि के गर्छन्? उनीहरूको पुण्य क्षीण भएपछि फेरि मृत्युलोकमा प्रवेश गर्छन् वा यहीँबाट गएका हुन्, आउँछन् भन्नुभयो, फेरि यहीँ आउँछन्। यस प्रकारले एवं त्रयी धर्मम अनुप्रपन्नाः, त्रयी धर्म तीनै वेदमा भनिएका कुराहरू। हेर्नुहोस् यहाँ विशेष रूपमा त्रयी शङ्का नगर्नु होला कि चार वेदमा तीन वेद मात्रै किन भने त मुख्य रूपमा तीन वेदहरू यज्ञ अनुष्ठान आदिमा पहिले प्रयोग गरिने गर्थे। अथर्ववेद भयो, यजुर्वेद के अरे ऋग्वेद भयो, यजुर्वेद भयो र सामवेद भयो, अथर्ववेद होइन है। अब यी तीन वेदका मन्त्रहरू ज्यादा यज्ञ अनुष्ठानमा प्रयोग हुने, यज्ञ यागादिमा प्रयोग हुने गर्ने गरिएका कारणले अब अथर्ववेद भन्ने बित्तिकै यो वेद केही अलगै हो होइन। जो मन्त्र ऋग्वेद आदिमा प्रयोग गरिएका छन् त्यस्तै मन्त्र अथर्ववेदमा पनि प्रयोग गरिएको छ। त्यसैले त्यसका बारेमा केही शङ्कित हुनु पर्दैन। तर यो तिनै वेदलाई त्रयी भन्नेवाला यो पहिले यसैलाई दिएको छ। अझ अर्को एउटा के पनि गरियो भनेपछि ऋग्वेद जो प्रारम्भ भयो यसमा छन्दको महत्ता छ। यजुर्वेद जो प्रारम्भ भयो यसमा गद्यको प्रारम्भ छ। अनि जो सामवेद प्रारम्भ भयो यसमा गायन शैलीको प्रमुखता छ। गद्य अनि यो गायन अनि पद्य भन्नुहोस् वा छन्दमय भन्नुहोस्, यो छन्द गद्य र गायनको श्रेणीवाला तिनै भएका हुनाले यिनलाई त्रयी पनि भनियो। यसो पनि हो। अथर्ववेदमा यी सबैका मन्त्रहरू रहेका छन्। अहिले यति नै भनौँ, एवं त्रयी धर्मम अनुप्रपन्ना, यस प्रकारले तिनै वेदमा भनिएका यी कुराहरूलाई अनुप्रपन्ना, यिनैका पछि लागेर यिनैको आश्रय लिएर गतागतम, यसको फेरि आउनु र जानु, गतागतम आउनु र जानु, यस प्रकारको आवागमनलाई प्राणीले प्राप्त गर्दछन्। त यहाँ लभन्ते, यहाँसम्मको हामीले चर्चा गर्यौँ त्रयी धर्मका बारेमा पनि। अनि 21 नम्बरको श्लोकसम्म यहाँ आएको छ। अनि यो सबै गर्दा यज्ञ गरेपछि के हुन्छ? यज्ञ गरेपछि जब हामीले यज्ञमा आहुति गर्छौँ, अग्निका माध्यमले देवताहरूलाई पनि हामीले हवि आदि प्रदान गर्छौँ, अनि उनीहरू पनि प्रसन्न भएर हामीलाई स्वर्गको भोग सुख प्रदान गर्दछन्। अब यहाँ दोस्रो वाला श्लोकमा क्षीणे पुण्य, जो पहिले पुण्य जम्मा गरिएका थिए ती पुण्य अलि समाप्त भएपछि त्यो फेरि आफ्नै कर्मथलोमा फिर्ता आउँछ। यहाँसम्म यो वैदिक यज्ञ अनुष्ठानादिको जसले आश्रय लियो, आश्रय लिएपछि देवताहरूसँग यहाँ स्तुति भनेका के हुन्? स्तुति भनेका यी हुन्, हे प्रभु हामीलाई सुख सम्पत्ति देऊ, हाम्रो मनलाई स्वच्छ गर, हामीलाई के गर, ऐश्वर्य देऊ, विद्या देऊ, बुद्धि देऊ। यो सब विद्या, बुद्धि, ज्ञान, ऐश्वर्य, सुख आदि कहाँ काम लाग्ने हुन्? यही संसारमा काम लाग्ने हुन्। कबसम्म काम लाग्छ? जबसम्म यो शरीर छ। त्यसपछि यी ऐश्वर्य आदि केही काम लाग्नेवाला होइनन्। यी सब ऐश्वर्य आदि पनि के हुन्? यी सबै अनित्य हुन्, हैन? सब अनित्य, यी नित्य होइनन्। अनित्य किन? किनकि नाश भएर जान्छ। अब यसका लागि जति पनि वेदका अनुष्ठान गरे, हैन? वेदका अनुष्ठान गरेपछि हामीले के गर्छौँ? देवताहरूको प्रार्थना गर्छौँ, देवताहरूसँग याचना गर्छौँ, अनुनय विनय गर्छौँ। यो त देवताको कुरा भयो। तर भगवानले के भन्नुहुन्छ, हेर, जसले देवताहरूको अनुनय विनय गर्छ, प्रार्थना गर्छ, उनीहरूले जति सक्छन् त्यति दिन्छन्। जो उनीसँग जो आफ्नो योग्यता छ, जति उनको प्रभाव छ त्यसैबाट त देलान्। अब समुद्रमा गयो भने अथाह जल पाइएला। अब समुद्रबाट भरेर ल्याएको बाल्टी बाल्टीबाट कसैले सामग्री बाँडिरहेको छ त उसको अधिकतम के भयो? बाल्टी होइन भन्नाले केही सीमितता त छ। देवताहरूमा के भयो फेरि? परमात्माले समुद्र बराबरको जल दिन्छ, देवताले त एक बाल्टीका दिने रहेछन् भन्ने चाहिँ यसो अर्थ नलगाउनु। एक बाल्टी भन्नु खोजेको अर्थ के भयो? उनीहरूसँग जति योग्यता छ त्यही अनुसार उनीहरूले प्रदान गर्दछन्। प्रदान उनीहरूले पनि गर्ने भयो, यसो होइन कि गर्दैनन् देवताहरू, यिनीहरूको प्रार्थना गरेर केही काम छैन यसो होइन। उनीहरूसँग जो छ त्यो उनीहरूले पनि प्रदान गर्दछन्। तर यहाँ भगवानले भन्नुहुन्छ, जसले मेरो आश्रय गर्दछ, जसले मलाई नै आधार मान्यो, जो मेरा शरणमा आइपुग्यो, फेरि उनीहरूले माग्नु पर्दैन। के गर्नु पर्दैन? माग्नु पर्दैन। अच्छा, नमागे फेरि कसरी पाउँछन्? तिमी चिन्ता नगर। उनीहरूलाई कति चाहियो, के चाहियो, सबको भरण पोषण गर्नेवाला को हुन्छु? म छु नि। मनमा चिन्ता गर्नु परेन, मनमा सङ्कल्प गर्नु परेन, मनमा याचना पनि गर्नु पर्दैन। कसले भन्नुभयो? भगवानले भन्नुहुन्छ। पढौँ है त। अनन्याश्चिन्तयन्तो माम्, अनन्याश्चिन्तयन्तो माम् ये जना पर्युपासते, ये जना पर्युपासते, तेषां नित्याभियुक्तानां, तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्, योगक्षेमं वहाम्यहम्। अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते, तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्, योगक्षेमं वहाम्यहम्। बहुत सुन्दर श्लोक छ यो, धेरै ठाउँमा हजुरले सुन्नुभयो होला। अनन्याः चिन्तयन्तः माम, माम अनन्याः चिन्तयन्तः, मलाई नै अनन्य भावले चिन्तन गर्नेवाला ये जनाः, जो मानिसहरू पर्युपासते, मेरो राम्ररी उपासना गर्दछन्, मेरै चिन्तन गर्छन्, मेरै उपासना गर्छन्, म बाहेक अरूको उपासना गर्छन् कि गर्दैनन्? गर्दैनन्। किन गर्दैनन्? किनकि उनीहरू ममा अनन्य छन्। अनन्य भक्ति भनेको अरू कसैको पनि चिन्तन नगर्नु। अब यसरी कसैले मेरो उपासना गर्दछ भने तेषां नित्य अभियुक्तानाम, यसरी नै निरन्तर ममा नै युक्त भएका, ममा नै लागि परेका, फेरि उनीहरूले चिन्ता गर्नु पर्दैन। किन चिन्ता गर्नु परेन? अरे उनीहरूको योग पनि अनि क्षेम पनि अहम वहामि। के भन्यो? योगक्षेमं वहाम्यहम्, अहम वहामि, म छु नि, म गर्छु सब। अब जब हजुरले म माथि समर्पण गरिदिनु भयो भने अब चिन्ता छोडिदियो है। अब के छ? अब भगवानले भन्नुभयो म छु। तर आज यसो छ है, योगक्षेमको थोडा मजाको व्याख्या गरौँ है। कस्तो व्याख्या गरौँ? अलिकति मजाको व्याख्या गरौँ। मजाको व्याख्या यस्तो छ, हजुरलाई चिन्ता हुनेवाला व्याख्या छ। यो यस्तो मजा छ हैन? कुरा बुझ्नु भयो नि? मजा त मजा हो, तर हजुरलाई चिन्ता हुनेवाला व्याख्या हो। त्यो पनि गर्छौँ है। आजको व्याख्या यसरी गरौँ, आनन्द लिएर गरौँ होइन। अनि सिधा तरिकाले व्याख्या त गर्छु, तर उल्टो तरिकाले पनि व्याख्या हामी त्यसको गर्छौँ। त्यसैले हजुरलाई चिन्ता होला है। अब फेरि चिन्ता नलिनुहोस्, अब के चिन्ता पो छ यो व्याख्यामा भनेर चिन्ता किन गर्नुहुन्छ? भगवानमा अनन्य भावले समर्पण गरिदिनुहोस्, जे राम्रो होला परमात्माले गर्नुहुन्छ। तर चिन्ता होला त होला होला है। ल अब यसलाई हेरौँ। अनन्याः चिन्तयन्तः मां ये जनाः पर्युपासते। जे जति देख्नमा आयो, जे जति सुनिनमा आयो, जे जति बुझिनमा आयो, जति हामीले अनुभव गर्यौँ यो संसारका बारेमा, भगवानको स्वरूपका बारेमा, यो देखिने, सुनिने, सम्झिने, कल्पना गरिनेवाला सब भगवानको रूप हो, हैन? सबै भगवानको रूप। अब जति देखिए भने सामान्यमा पनि जति देखिनु भएको छ, ढुङ्गा, माटो, चर अचर, जड चेतन सब परमात्माको त्यही रह्यो। अनि अब जहाँ जहाँ जीव तत्त्व हामीले देख्छौँ, भगवानले कुनै न कुनै विशेष शक्ति दिनुभएको छ भनेर हामीले यसलाई बुझ्यौँ, ठिक छ, यसलाई बुझ्यौँ। अब यहाँनिर एउटा शब्द छ, पहिले यो श्लोक त राम्रो छ, शब्द छ अनन्याः। अनन्याको भाव यसो भयो कि जति पनि साधन गर्नेवालाका जति पनि साधन छन्, साधकका जति पनि साधनहरू छन्, जे पनि साधन, चाहे ऊ योग गरोस्, चाहे धन गरोस्, धनका साथमा दान पुण्य गरोस्, या केही सेवाको भाव गरोस्, या ज्ञान छ विद्याको दान गरोस्, जे गरे पनि यी सब साधन हुन्। ज्ञान पनि साधन हो भगवानको भक्तिका लागि। यदि हामीले आफ्ना ज्ञानका द्वारा हामीले भगवानको कीर्तिको गान गरिरहेका छौँ भने यो पनि ज्ञानको दान हो। यो ज्ञानको दानका द्वारा पनि भगवानको नै सेवा भइरहेको छ, बुझ्नु पर्दछ। अब सबै भगवान हुन्, यो सबै हुने पनि भगवानकै कारणले हो, भगवानका सिवाय अन्य केही पनि होइन। यस प्रकारले अनन्य भावका द्वारा। अनि उपासना कसरी? जहाँ जहाँ म जान्छु कहीँ अन्यको चिन्ता नगरिकन म खाइरहेको छु, म पिइरहेको छु, म राम्ररी सुतिरहेको छु, राम्ररी निद्रा मेरो आयो, अनि एक अर्काका साथमा कुराकानी गरिरहेको छु, व्यवहार गरिरहेको छु, जति पनि मैले गरिरहेको छु त आफूमा के सम्झनु पर्यो, यो सबै भगवानको उपासना हो। जनाः परिउपासते, आफ्ना यी सबै साधन त हुन्। हात हाम्रा साधन भए जस्तो बोली पनि साधन हो। राम्रो बोलिदिनु पनि यो पनि साधना हो। राम्रो बोलिदिनु, प्रेमको व्यवहार गर्नु, यो सब साधना हो। एक अर्काप्रति कस्तो भाव? अर्काप्रति आदरको भाव। अच्छा हेर्नुहोस् है, एउटा शब्द भनेर म अगाडि बढ्छु। एउटा शब्द के हो भने हजुरले मेरा लागि राम्रै गर्नु भएको छ, नराम्रो गर्नु भएको छैन, सबै चिज मेरा अनुकूल छ, त्यो अवस्थामा हजुरलाई आदर गर्नु सजिलो छ। कुरा बुझियो होइन? कुरा हजुरले केही पनि मलाई भन्नुहुन्न, राम्रै मान्नुहुन्छ। अनि अब मैले हजुरलाई आदर गर्छु, यो के भयो? स्वाभाविकी कुरा भयो। ठिक छ, यतिसम्म ठिक छ। तर अब के छ भने हजुर सधैँ मेरा प्रतिकूल रहनुहुन्छ। हजुरले वक्त बेवक्त भन्छन् नि, वक्त बेवक्त जुन बेला पनि डन्डा समातेर मेरै टाउकोमा हिर्काउन हजुर तयार रहिरहनुहुन्छ, हैन? खेती गर्दै हुनुहुन्छ, पानीको कुलो छ त्यो बन्द गरिदिनुहुन्छ, हिँड्नेवाला बाटो छ बाटोमा बार लगाइदिनुहुन्छ, हैन? अनि उताबाट केही त्यस्तो बिगार्नेवाला काम छ त्यो गरिदिनुहुन्छ। अब यसपछि अर्थात् मैले भन्न खोजेको, अर्थात् अब जब मेरा प्रतिकूल हजुर हुनुभयो भनेपछि अब यो श्रद्धाको भाव आफ्ना मनमा उत्पन्न गराइराख्न यो बहुत गाह्रो छ। यहाँनिर आफूलाई जित्नु छ के, हैन? अर्काले प्रतिकूल भावना गर्यो, प्रतिकूल कार्य गर्यो, त्यसका बसमा हामीले आउनु छैन। उसले जति प्रतिकारको भावना, प्रतिकूल भावना गरे पनि आफ्नो अन्तःकरणलाई सम्झाएर द्वेष बुद्धि उत्पन्न गर्नु छैन। तर यहाँनिर बहुत कठिन मनस्थिति, आफ्नो मनलाई बहुत जित्नुपर्ने हुन्छ। कब? विपरीत अवस्थामा पनि हामीले आफ्नो मनलाई यथावत राखिराख्नु हो। धैर्यको काम आउने यही हो। कहाँ काम आउने? नदीमा कहीँ पौडी खेल्ने बेलामा तल तल बग्ने गरी त सबैले छटपट छटपट गर्ने बेला यहाँदेखि त्यहाँ पुगिसकेका हुन्छ, होइन? परिश्रम कहाँ गर्नुपर्छ? जब उल्टो हामीले के गर्छ, पौडी खेल्नुपर्छ या भनौँ न उल्टो तैराव हामीले ल्याउनुपर्छ, त्यस बेला मेहनत लाग्छ। ओह्रालै बगेको बेलामा आफूले हात खुट्टा अलिअलि फ्याटफिट फ्याटफिट गर्ने बित्तिकै तल पुगिन्छ। तर माथिमा के चाहियो? कला चाहियो, धैर्य चाहियो, अनि आफ्नो साथमा के चाहियो? शक्ति पनि चाहियो, आफ्नो शक्ति पनि। अनि यहाँ ज्यादा कस्तो? मनोशक्ति ज्यादा चाहियो, धैर्य चाहियो, कला चाहियो। यसपछि हजुरले जित्न सक्नुहुन्छ। तब यहाँनिर भनियो कि नित्यप्रति मेरो उपासना त गर्छन्, ज्यादा परीक्षा मैले कहाँ गर्छु? विपरीततामा मैले हेर्न खोज्छु, अब यसले के गर्छ? कुरा बुझ्नुभयो कि नै? मैले के हेर्छु? विपरीततामा यसको परीक्षा मैले लिन्छु। तब अनन्य छ कि छैन बुझिन्छ, हैन? निरन्तर मेरो चिन्तन गरिरहेको छ कि छैन बुझिन्छ, राम्ररी उपासना मेरो गरिरहेको छ कि छैन भनेर पनि बुझिन्छ। अब तेषां नित्य अभियुक्तानाम, रात दिन यसरी ममा नै लागेको छ हो। अब विपरीत अवस्थामा पनि यसले मेरो शरण छोडेको छैन भने, कुरा बुझ्नु भने विपरीत अवस्थामा पनि यसले मेरो शरण छोडेको छैन भने अब तिमीले केही गर्नु पर्दैन। अब तिमीले के, अब तिमी पास भयो। भगवानले आफ्ना भक्तलाई नै बढी दुख दिने गर्छ परीक्षाका लागि। अनि अब यहाँनिर के भन्नुभयो? योगक्षेमं वहाम्यहम्। अब यसको सिधा अर्थ गरौँ हामी। सिधा अर्थ यो हो, योग माने जो हामीसँग प्राप्त छैन त्यसको भगवानले प्राप्ति गराइदिनु हुन्छ। सिधा अर्थ, जो हामीसँग छैन त्यो हामीलाई दिइदिनुहुन्छ। क्षेमको अर्थ के भयो?
जुन वस्तु हामीलाई प्राप्त भयो त्यो वस्तुको रखरखाव, सम्हाल, संरक्षण परमात्माले स्वयं गरिदिनुहुन्छ। हो भाइ, यो यसका लागि चाहियो। पहिले थिएन, प्राप्त भयो, अब प्राप्त भयो, त्यसको संरक्षण गरिदिन्छु। यो जिम्मा कसको? भगवानले भन्नुहुन्छ यो जिम्मा मेरो। अब हामी अलिकति दोस्रो तेस्रो भावले पनि यसलाई हेरौँ। योगको अर्थ यो होइन कि जे पनि हजुरले चाहना गर्नुभयो भगवानले सब पुर्याइदिने, यो चाहिँ होइन। नभए त मसँग यो छैन, साधारणले भन्ला मसँग साइकल छैन, साइकलवालाले भन्ला परमात्मा मलाई मोटरसाइकल छैन, मोटरसाइकलवालाले भन्ला कार छैन, कारवालाले भन्ला ठुलो के पो हो होइन, त्यो राम्रोवाला त्यो बुलेट सुलेटवाला गाडी त्यो अर्को छैन भन्ला। अब त्यो भएपछि उसले भन्ला म त यहाँबाट हेलिकप्टरमा उडेर जाने थिएँ, कामना त बढ्दै जाने हुन् नि। त भगवान्ले भन्नुहुन्छ हेर, योग त्यत्तिकैको हुन्छ जति तँलाई आवश्यक छ। यदि दुई रोटी खाएर तिम्रो जीवन चल्छ भने दुई रोटी पनि नपाएको अवस्थामा दुई रोटीको व्यवस्था गर्ने जिम्मा मेरो, हैन। अब दुई रोटी पाइसकेपछि पिज्जा माग्छौ त त्यो पिज्जा मिल्दैन बाबु, हैन। त्यो हेर्नुहोस्, अभावको अवस्थामा दुई रोटी दिनु योग हो, दुई रोटी दिइसकेपछि पिज्जा नदिनु योग हो। अर्को व्याख्या लिनुहोस्, दुई रोटी छ तर त्यहाँ पिज्जा माग्यो, अब उसले त्यो कामना गर्यो, त्यो परमात्माले नदिनु पनि योग हो, हैन, नदिनु पनि योग भयो। अनि जो दुई रोटीको हजुरलाई गाँसवासको कुरा छ त्यसैको नित्य संरक्षण गरिदिनु के भयो? क्षेम भयो। अझ भगवानको भक्त छ, अब हेर्नु, भगवानको भक्त छ अनि भक्तका लागि के भन्नुहुन्छ भगवानले? ज्ञान छ, ज्ञानले परमात्माको गुणगान गाइरहेको छ भनेपछि म त्यसको ज्ञानको वृद्धि गर्दछु। अर्को धन छ, धन छ, प्रशस्त धन छ, अनि धनैमा कहीँ भुलेको छ या धन त्यसको जीवनमा भगवानको भक्तिमा बाधा बनेको छ भने पनि मेरो पहिलो लक्ष्य के हुन्छ? त्यसको धन समाप्त गरिदिनु। त भएको धनमा यदि भक्ति भइरहेको छैन भनेपछि त्यसको धनलाई समाप्त गरिदिनु पनि योग हो। आयो यो उल्टो व्याख्या, कुरा बुझ्नुभयो नि? भएको धनमा यदि भक्ति भइरहेको छैन भनेपछि अब त्यसलाई भक्त बनाउँछ। अब संसारैमा डुल्नेवाला भए त अझ पैसा दिइदिनुहुन्छ, त्यही आवागमनको चक्रमा फस्नु छ, यहीँ मर्नु छ, मलाई कहीँ जानु छैन, यहीँ बङ्गुर सुँगुर यहीँ चराचुरुङ्गी सब बन्नु छ भने त त्यहीँ बढी धन दिइदिनुहुन्छ ले, त्यहाँ त्यहीँ मरेर त्यहीँ घुमेर। तर म यहाँबाट छुटकारा पाउन चाहन्छु भनेपछि अब यदि धन बाधा भइरहेको छ भने भगवानले के गर्नुहुन्छ? पहिले त्यो धनलाई हरण गर्दै जानुहुन्छ। यस प्रकारले धनको हरण गर्दै जानु पनि के हो? योग हो। योग माने जोड्नुको अर्थ मात्रै नलिनुहोस् यहाँ। योग माने तपाईलाई सही बाटोमा लगाउनु, भक्तिका मार्गमा लगाउनु। तपाईलाई धन दिएर हुन्छ कि धन तपाईबाट लिएर हुन्छ कि, यो दुवै अवस्थालाई योग सम्झनु होला। त्यसैले पहिले मैले भनेको एउटा सुल्टो व्याख्या पनि गरौँ, आज उल्टो व्याख्या पनि गरौँ। उल्टो व्याख्या यही हो, अब धन भएकालाई चिन्ता हुन्छ, अरे भक्तिमा त म लागेकै छु प्रभु, अब यो फिर्ता मेरो किन लिने हो, जति धन छ यो यहाँ रहन देऊ, हैन। अनि क्षेम भन्नाले क्षेमको अर्थ त्यही हो। अनि यदि ज्यादा धन भएर अहंकारी भएको छ भने त्यसको धनलाई नष्ट गरिदिनु पनि क्षेम माने कल्याण हो। त्यो पनि त्यसका हितका लागि हो नि त। त्यसैले यो बडा गजबको अर्थ भयो। अनि आवश्यकलाई धन प्रदान गरिदिनु या सुख शान्ति प्रदान गरिदिनु, भक्ति प्रदान गरिदिनु योग हो। अनि जो ज्यादा अहंकारी बनेको छ, जुन कारणले अहंकार भएको छ त्यसको अहंकार समाप्त हुनेवाला मार्ग बनिदिनु त्यो पनि योग हो, क्षेम हो। ल, अब यहाँ भक्तले के गर्छ? आफूसँग केही छैन, दुई छाक टार्नेवाला स्थिति प्राप्त भयो भनेपछि त्यसमा पनि भगवानलाई धन्यवाद नै दिन्छ। अनि आफूसँग धेरै थियो त्यसलाई पनि भगवानले के गरिदिनु भयो? नष्ट गरिदिनु भयो। साधारण परमात्मालाई स्मरण गर्नेवाला स्थितिमा पुर्याइदिनु भयो भनेपछि त्यहाँ पनि उसले भन्छ, हे प्रभु जो गर्नुभयो मेरा लागि राम्रै गर्नुभयो है। अब एउटा दुईटा भक्त थिए अरे भारत, दुवैले बिहे गर्यो है, दुवैले बिहे गर्यो। एउटाकी पत्नी गोरी, एउटाकी पत्नी चाहिँ अलिकति साउली रहेछ। अब जसकी पत्नी गोरी भइन्, अब उसले भन्छ मेरी पत्नी नै यति सुन्दरी छ जसमा चाहिँ अब मेरो मन अन्यत्र कहीँ भट्कनेवाला छैन, अब म परमात्माको सेवा राम्ररी गर्न सक्छु हैन। एउटाले त्यस्तो छ। अर्काले जो साउली अलिकति काली वर्णकी जो पत्नी थिइन् प्राप्त गर्यो भक्तले, आहा हे प्रभु तैँले मलाई यति सुन्दरी यति राम्री पत्नी दिइस्, यसको अनुहारै हेरेर म ज्यादै यसमा भुल्नेवाला छैन। अब सामान्य अनुहार छ, अरूबाट पनि ज्यादा म चिन्तित हुने भएन, कसैले नजर लगाउँछ कि भन्ने, अनि म पनि धेरै आसक्त हुनेवाला छैन, आफ्नो सामान्य रूपमा रहन्छु, ज्यादै मोहित हुने अवस्था मेरो पनि छैन, हजुरको भक्ति मैले गर्छु। त दुवै अवस्थामा यो बनाएको कुरा हो हैन, बनाएका कुरा हुन्। अनि यहाँको होइन भारतको है, अनि आफ्नो यस्ता कुरा नेपालमा किन बनाउनु होइन? अनि कसो हो कि बनाउनु बनाउनु इन्डियामै बनाउनु। अनि यो जो के छ भने चाहे जस्तो पनि स्थिति रहोस् त्यसमा परमात्मालाई धन्यवाद दिनु। यही कालीगोरीका चक्करमा नफस्नु फेरि होइन। यो त मैले आया राम गया राम यो कुरा गयो, यो एउटा। त यहाँ अनुकूल परिस्थिति त्यो ठिक छ, प्रतिकूल परिस्थिति त्यो पनि ठिक छ, भगवानले जे गर्नुभयो त्यो ठिक छ, भगवानले जे गर्नु भएन त्यो पनि ठिक छ। किन गर्नु भएन होला? किनकि भगवानले जो गर्नु भएन त्यसमा पनि हाम्रै कल्याण देख्नु भयो होला। अब हामीले हे प्रभु आज मेरो यस्तो हुनुपर्छ, भोलि मेरो यस्तो हुनुपर्छ, यस प्रकारको सोचिरहने सम्झिरहने वाला आवश्यकता छैन। भगवानले हजुरलाई जतिको योग्य सम्झनुहुन्छ त्यति हजुरको योग्यताको अनुसारले पर्याप्त दिइदिनु हुन्छ। अब चिन्ता नगर्नु। ठिक छ, पढौँ यो वाला श्लोक पढौँ। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्, योगक्षेमं वहाम्यहम्। अब हामी 23 नम्बरको श्लोकमा यहाँ जान्छौँ।
यहाँ भगवानले आफ्नो उपासनाको कुरा बताए। के बताउनु भयो? अनन्य भावले मेरो उपासना गर्नु। अब यसो थोडी हो, सबै परब्रह्म परमात्माको एक भावले उपासना गर्छन्। अब यहाँ हामीले त अनेक देवी देवताको उपासना गर्छौँ, अनि अनेक देवी देवताको, अनि कहिले त के मनपरी देवताको उपासना गर्छौँ, होइन र? जहाँ जुन देवता देख्यो जय हो प्रभु, हे प्रभु, होइन? हिँड्दा हिँड्दै गाडीबाट पनि भो, अनि गाडीबाट गङ्गाजीमा सिक्काका सिक्का हुन्छ कि हुँदैन? जहाँ देख्यो त्यो के हो? मनपरी उपासना हो कि होइन? एक परमात्माको उपासना हामीले गरेनौँ। मेची पुग्यौँ त जय मेची माता, जय माई खोला, अनि बागमतीमा बागमती, अनि यता उता कोशी, यता आएर कर्णाली, सेती, महाकाल, सबैको हामीले पूजा गरेकै हो। उता गए मनकामना, पाथीभारा, सब ठाउँमा हामी पुगिदिन्छौँ। हे प्रभु हाम्रो रक्षा गर्नु। कतिलाई रक्षा गर्नु भने हामीलाई थाहा छैन, हो कि होइन? मान्नुहोस्, कति देवी देवतासँग हामीले हे प्रभु हाम्रो रक्षा गरिदिनु भनेर हामीले भन्यौँ, हामीलाई नै थाहा छैन। तर भन्न चाहिँ भन्यौँ है, जहाँ पुग्यो पनि पुगे पनि देवताको मूर्ति देख्ने बित्तिकै, यही त हाम्रो एक संस्कार पनि हो। देवताको मूर्ति जहाँ देखे पनि हामीले चाहिँ प्रणाम गर्न छोडेका छैनौँ, सबैमा ईश्वरको भावले। तर हामी सबैसँग याचना गरि नै रहेका हुन्छौँ, किनकि हाम्रो मन थिर छैन, आफ्नो ज्ञान थिर छैन। यो हामीले पढ्यौँ,
याचना नगरेर प्रणाम गरेपछि
प्रणाम गरेर राम्रो हो ईश्वर भावले। 23 हामीले पढ्यौँ कि पढेनौँ?
बाँकी छ, 23 बाँकी छ।
पढ्यौँ है। ल पढौँ। येऽप्यन्यदेवता भक्ता, येऽप्यन्यदेवता भक्ता यजन्ते श्रद्धयान्विता, यजन्ते श्रद्धयान्विता तेऽपि मामेव कौन्तेय, तेऽपि मामेव कौन्तेय यजन्त्यविधिपूर्वकम्, यजन्त्यविधिपूर्वकम्। येऽप्यन्यदेवता भक्ता यजन्ते श्रद्धयान्विता तेऽपि मामेव कौन्तेय यजन्त्य विधिपूर्वकम्। येऽपि अन्य देवता भक्ता, जो जति पनि भक्त छन्, मानिसहरू छन्, कस्ता? अन्य देवता यजन्ते, अन्य अन्य देवताको उपासना गर्दछन्। यसो होइन कि उनीहरूका प्रति श्रद्धा छैन, श्रद्धया अन्यता, श्रद्धाले युक्त भएर अन्य देवताको उपासना गर्दछन्, पूजा गर्दछन्। तेपि मामेव कौन्तेय, हे कौन्तेय, हे अर्जुन, ते अपि उनीहरू पनि चिन्ता नगर, अरू देवताका माध्यमबाट मेरो नै पूजा गरिरहेका छन्। त्यहाँनिर मार्ग अलग भयो, मूर्ति अलग भयो, तर त्यो मूर्तिका पछाडिको शक्ति पनि मै हुँ। ते अपि मामेव कौन्तेय यजन्ति अविधिपूर्वकम। तर एउटा कुरा छ, यो परमात्मा भन्ने अलग हो, यो वाला यहाँनिर यो माइखोला देवी, उग्रतारा, पाथीभारा, मनोकामना, यी देवी देवता अलगै हुन् भनेर त्यहाँनिर उनैको पूजा गर्छौँ। यो चाहिँ अलिकति मिलेन, कुरा बुझ्नुहोस् है। यी जगन्नाथ हुन्, यी अरू देव हुन् भनेर जब हामीले पूजा गर्छौँ होइन, यी सिद्धनाथ हुन्, यी वैद्यनाथ हुन्, तर उनीहरूलाई हामीले अलगै देवताको रूपमा हामीले मान्यौँ। के मान्यौँ? देवतालाई परमात्मा भन्दा भिन्न मान्यौँ। मान्छौँ कि भन्दैनौँ? सिद्धनाथ देवाय नमः, वैद्यनाथ देवाय नमः, गणेशाय नमः, भगवत्यै नमः, सूर्याय नमः, अलग अलग भन्छौँ नि, विष्णवे नमः, शिवाय नमः, सब गर्छौँ। त्यो पूजन गर्ने बेलामा त्यस बेला उनीहरूले यो पनि मै हुँ, मेरै शक्ति हो भनेर जान्दैनन्, अलग रूपले पूजन गर्दछन्। ईश्वर अलगै हुन्, यी देवता हुन्।
त्यो पूजा गर्ने बेला पनि ईश्वरै सम्झिनु पर्छ।
त्यही सम्झेको भइहाल्यो। यसको भन्ने भाव त यही हो। मैले त्यही किन पूजा गर्नु पर्यो? यहीँनिर समातेर यहीँ फुल राख्दा पनि उनै परमात्मालाई मैले प्रणाम गरे। ढुङ्गालाई गरे कि पातलाई गरे, पिपलको रुखलाई गरे कि बेलको रुखलाई गरे, जहाँ गरे पनि मूर्ति अमूर्ति, मूर्ति अमूर्ति, जहाँ गरे पनि उनै ईश्वर, शक्तिशाली ईश्वरलाई मैले यजन पूजन जे पनि छ त्यो गरिरहेको छु भन्नु यो चाहिँ के हो?
मूर्तिलाई गरे।
फेरि विधिपूर्वक भइहाल्यो। किनकि सर्वत्र के भयो? सर्वत्र समदर्शन भयो। परमात्माको दर्शन हामीले गर्यौँ सर्वत्रमा, जुन रूपमा भए पनि यही रूपमा पनि प्रभु तिमी नै हौ। बस भाव कस्तो हुनु पर्यो? यही रूपमा पनि प्रभु तिमी नै हौ। त अब यहाँनिर येपि अन्य देवता भक्ता यजन्ते श्रद्धयान्विता। अब देवताहरूका जो जो भक्तहरू भए, अब योमा त भनिदिनु भयो सबै थोक त मै हुँ। अब यहाँ देवताहरूलाई मदेखि अलग मानेर मेरै देवता यो ठुलो देवता, यसका सामान्य अरू केही होइन भने भक्ति गरेको छ, श्रद्धा पनि गरेको छ। आफ्नो इष्ट देवताको पूजन गर्यो मूल रूपमा होइन, आफ्नो इष्ट देवताको पूजन गर्यो, आफ्नो कुलदेवताको पूजन गर्यो, श्रद्धा दियो, भक्ति दियो। त्यहाँनिर इष्टकुल देवताको पूजन गर्दा यदि नियम धारण गर्नुपर्छ, यदि यसरी व्रत गर्नुपर्छ, यो यो पूजाका लागि वस्त्र ल्याउनुपर्छ, यस्तो यो अरू अरू सामग्री ल्याउनुपर्छ हो सबै। अनि यिनैका कृपाले हामीलाई प्राप्त भयो भनेर यसरी देवताहरूको सेवा पूजामा नै जो लागिरहेका हुन्छन्, एउटा भाग भयो। अब यहाँनिर भनेको छ भगवानले ते अपि मामेव कौन्तेय यजन्ति, उनीहरूले पनि एक किसिमले यहाँनिर मेरो नै यजन गरेका छन्, मेरो नै पूजन गरेका छन्। देवताहरूको अलग अलग रूपले पूजा गर्नेवाला वास्तवमा मेरो नै पूजा गरिरहेका छन् र गर्दछन् पनि। किन भनेपछि तत्त्वतः त त्यो ईश्वर परमात्मा बाहेक त केही छैन, सबै ठाउँमा त्यही त हो हैन। जसरी भनौँ न, सुनबाट यहाँनिर नाकको बनायो, कानको बनायो, गलाको बनायो, टाउको बनायो, अलग अलग राखिदियो। यो वाला कङ्गन, यो वाला पाइजेब, यो वाला कमरको, यो वाला टाउको, अब भन्न आएन भने नरिसाउनु होला है। अब यो वाला नाकमा, यो वाला कानको, यो वाला घाँटीमा, यो टाउको, सब यी सुनका त्यहाँनिर त्यो अलग अलग राखे। अब यो नामवाला हो, यो कङ्गन हो, यो नथ हो, यो कुण्डल हो, यो शिरबिन्दु हो, यो गलबिन्दु हो, यो मुखबिन्दु हो, मुखमा हुन्छ हुँदैन, जे पनि भनौँ न, अब लगाइदियो नि कसैले, ल अब यो हो भनेर अलग अलग नामले हामीले चिन्यौँ।
तर हामीले यो पनि जान्नु पर्दछ, सबैलाई अलग अलग नामले हामीले चिने पनि सबै के हो? सुन हो, हैन? सबै सुन हो। जुन गहना बनायो भने के हो? सुन हो। जुन गहना बनायो त्यो वास्तविक तत्त्व के भयो? सोनो भयो, सुन भयो, हैन? यहाँ गहना। त्यस्तै जुन देवता भए पनि, जुन कुरा भए पनि त्यो वास्तविक तत्त्व के हो? वास्तविक तत्त्व, वास्तविक सत्ता मेरै हो। अब एकातिर कुलर चलेको छ, एकातिर पंखा चलेको छ, एउटातिर बल्ब छ, अलग अलग सत्ता छ हैन यहाँनिर। अहिले देखिनेवाला सत्ता अलग अलग, तर यिनीहरूको भित्रको मूल सत्ता त एकै हो। मेन स्विच अफ गरिदिनुहोस् त कोही चल्दैन। तपाईँको पंखा पनि गयो, कुलर पनि गयो, बल्ब पनि गयो। अनि त्यही पावर हाउसैबाट अफ गरिदियो, यो मेन स्विचको पनि केही काम रहेन। त मूल सत्ता त त्यही हो जो पावर हाउसबाट आयो। यस्तै मूल पावर हाउसमा आएको जो सत्ता हो त्यो परमात्मा हो। यहाँ त हामीलाई अलग अलग सगुण रूपमा देखिनेवाला अलग अलग तत्त्वहरू हुन्, त्यो नदेखिनेवाला जसले सबैलाई शक्ति दिइरहेको छ त्यो अलगै छ, जो देखिएको छैन। त अब यहाँनिर भन्ने आशय के हो? ते अपि माम एव यजन्ति, हे कौन्तेय, अब उनीहरूका साथमा मेरो पनि जो पूजन भइरहेको छ त्यो त हो, तर उनीहरूले अविधिपूर्वकम, विधिपूर्वक होइन, अविधिपूर्वक मलाई अलग सम्झन्छन्। आफूले जुन देवताको पूजा गरेका छन् त्यो देवतालाई अलगै सम्झन्छन् है। त यस प्रकारले अलगै सत्ता सम्झेर पूजा गर्नु के हो? अविधि हो। यसबाट बच्नु भनेर भगवानले भन्नुभएको छ। यसो होइन कि अन्य देवताको पूजा नगर, यो होइन। पूजा गर, इष्ट देवतालाई मान, जो कुलले मानेको परम्परा छ त्यो मान, तर मान्ने बेलामा त्यो त्यही परमात्मा शक्ति हो, त्यही म हुँ भनेर सम्झ, म बाहेक भिन्न त्यसलाई नमान, हैन? ठिक छ, कुरा बुझियो। अब यहाँनिर अलिकति यसलाई क्लियर गरौँ। यजन्ति अविधिपूर्वकम, अविधिपूर्वक जसले यजन गर्दछन्, पूजन गर्दछन्। अब यसैलाई यसो गरौँ, 24 नम्बरको श्लोकलाई पढ्दै यसका माध्यमले अविधि भनेको के हो यसलाई चाहिँ हामी हेरौँ है। अहं हि सर्वयज्ञानां,
अहं हि सर्वयज्ञानां,
अहं हि सर्वयज्ञानां
अहं हि सर्वयज्ञानां
भोक्ता च प्रभुरेव च,
भोक्ता च प्रभुरेव च,
भोक्ता च प्रभुरेव च,
भोक्ता च प्रभुरेव च,
न तु मामभिजानन्ति,
न तु मामभिजानन्ति,
न तु मामभिजानन्ति
न तु मामभिजानन्ति,
तत्त्वेनातश्च्यवन्ति ते,
तत्त्वेनातश्च्यवन्ति ते,
तत्त्वेनातश्च्यवन्ति ते।
तत्त्वेनातश्च्यवन्ति ते।
अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च, न तु मामभिजानन्ति तत्त्वेनातश्च्यवन्ति ते। यहाँ भगवानले के भन्दै हुनुहुन्छ? यहाँ भन्नुहुन्छ भगवान, अहं हि सर्वयज्ञानां भोक्ता। ठिक छ, म के हुँ? सबै यज्ञहरूको म भोक्ता हुँ, भोग गर्नेवाला हुँ, त्यसको फलको भागी म हुँ। भगवान भन्नुहुन्छ शास्त्रको आज्ञाले मानिसले गर्नेवाला, यज्ञ, तप, दान, जो तीर्थ जानुहुन्छ, जो व्रत गर्नुहुन्छ, या भनौँ न जति पनि शुभ कर्महरू गरिन्छन्, जति पनि शुभ कर्म, यज्ञ, तीर्थ, दान, पुण्य आदि, परोपकार आदि, सेवा आदि, अनि यो कसरी गरिन्छ? आफ्नो वर्ण आश्रम अनुसारले जस्तो परिस्थिति हजुरले प्राप्त गर्नुभयो त्यो अनुसारले जहाँ जहाँ हजुरले आफ्नो कर्तव्य कर्मको निर्वहन गर्नु छ त्यस आधारले जति पनि हजुरले शारीरिक रूपमा जो पनि आफ्नो कर्तव्य कर्मलाई गर्नुहुन्छ एक, अनि यसका साथमा आफ्नो मानसिक कर्म जो पनि गर्नुहुन्छ दुई। शारीरिक कर्म देखिन्छ, मानसिक कर्म देखिँदैन। कहिले शारीरिक कर्म राम्रा राम्रा हुन्छन्, मानसिक कर्म अलिकति विपरीत हुन्छ। कसैलाई प्रणाम गर्यो, खुब झुकेर प्रणाम गर्नु छ, उसले दुनियाँलाई देखाउन प्रणाम गर्यो, तर भित्र मनले के भनिरहेको हुन्छ हैन? भित्र मनले के भनिरहेको हुन्छ त्यही भनिरहेको हुन्छ, विपरीत भनिरहेको हुन्छ हैन? अझ कहिले बाहिरको बोलीमा अलि गलत जस्तो नराम्रो जस्तो शब्द सुनिन्छ, तर उसको भित्रको भाव राम्रो हुन्छ। माताले अब कहीँनिर आफ्नो बच्चालाई त मरिस जा मर्जा भनेर भने पनि हैन, माताको मनमा कहिले पनि यो भाव उत्पन्न हुँदैन कि यो मरोस्। त्यसको भित्रको अर्थ के हुन्छ? यो यसो भनेपछि सुध्रियोस् हैन, यसो भनेपछि कहिले के हुन्छ भने हाम्रो बाहिरको व्यवहार र मानसिक स्थिति फरक फरक रहन्छ। त्यसैले जसो बाहिरबाट व्यवहारिक रूपमा शारीरिक कर्म हामीले कसैका देख्यौँ ती कर्म नै सत्य हुन् भन्नेवाला ग्यारेन्टी हुँदैन, किनकि त्यसका साथमा मनोभाव छ कि छैन। मनोभाव पनि त्यही अनुसारले छ भने एकदम राम्रो। मनोभाव यदि विपरीत छ भने त्यो बाहिर शारीरिक रूपमा गरेको कर्म, देखेको कर्म जो व्यवहारमा हामीले देख्यौँ त्यसले केही फल दिनेवाला छैन। शारीरिक कर्ममा +1, मानसिक कर्ममा -1 बराबर 0, केही भएन। त्यो बाहिरको श्रम के भयो त? जो त्यति मेहनत गर्यो त त्यो 0, केही पनि भएन। त्यसको उपलब्धि के हो? खेर गयो। किन? कर्म त उसले राम्रा गरे बाहिरबाट, तर मन उसको राम्रो थिएन। गुरुले कहीँ पहिले गुरुकुलका कुरा, हजुरहरूको यहाँको कुरा होइन, गुरुकुलमा जब त्यो वन जङ्गलमा जान्थे, आफ्नो गुरुले आज्ञा दिन्थे, शिष्यले सेवा गर्थ्यो। अब अहिले बलजप्ती गुरुले आज्ञा त दिन्छ, गुरुले आज्ञा दिनुहुन्छ, शिष्यले गुरुको मन राख्न पनि अरू व्यवहार पुर्याउन पनि त्यो जबरजस्ती कार्य त गर्छ, तर मनले भन्छ यो गुरु यस्तो फटा, यसले हामीलाई यसरी पेलिदियो, यो काममा लगाइदियो भनेर काम त गर्छ हैन, तर मनमा नै गुरुलाई गाली पनि दुर्वाच्य पनि बोलेकै हुन्छ। अब यसमा जो उसले कर्म गरेर आयो त्यो धर्ममा कतै गनिनेवाला छैन, किनकि जो कर्म रह्यो हैन, बाहिर केही एक कमायो भनेपछि भित्रबाट त्यसले अपशब्द इत्यादि गरेर दुई घटायो, त त्यो कर्म गरेर त झन् उल्टा -1 गयो,
माइनस।
+1 बाहिरको कर्मले गयो, भित्रका भावले -2 भइदियो। अब त झन् त्यो काम गरिसकेपछि केमा आयो? त्यो -1मा आयो हैन। अब यो गीताजीको प्रवचन बुझ्न पनि गणित बुझ्नुपर्ने रहेछ। त यहाँनिर के भयो? मैले भन्न खोजेको के हो भनेपछि शारीरिक रूपमा हुनेवाला कर्तव्य कर्म जो हुन्छन् अनि मानसिक रूपमा हुनेवाला जो कर्म भए, यी दुवै प्रकारको कर्मको फलभागी म हुँ।
अब यहाँनिर अब राम्रो शास्त्र अनुसारको कर्म गर्नुहुन्छ, भगवानले भन्नुहुन्छ ठिक छ। अब विपरीत कर्म गर्नुहुन्छ भनेपछि त्यसको के हुन्छ? अब विपरीत कर्म गरेपछि माताजी आफ्नै हुन्, पिताजी आफ्नै हुन्, होइन? अनि के गर्नुहुन्छ माताजी पिताजीले? अलि डाँट डपट गर्लान्, एक दुई डन्डा पनि लगाइदिएला, होइन? चपत वपत पनि लगाउँछन् कि नै? लगाइदिन्छन् नि त, गलतै गर्यो भने। अब ज्यादै भइहाल्यो भने त्यो पनि गरिहाल्छ। हो, यस्तै भगवानका प्रति गरिनेवाला यी सबै जो कर्तव्य कर्म हामीले गरिरहेका छौँ, हामी विपरीत देखिएमा भगवानले त्यहाँ त्यसै कर्मका कारणले दण्ड पनि दिनुहुन्छ। त अब यहाँनिर अहिले यो घुम्दा घुम्दै कहाँ कहाँ कुरा गयो। अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। त जति पनि कर्म गरेको हुन्छ, जति कर्मका बारेमा धेरै भने है, जति पनि कर्म गरेको हुन्छ, तर यहाँनिर कर्मका साथमा यहाँनिर के भनिदियो? सर्वयज्ञानाम। अब यज्ञ के हो? अब यहाँनिर एकैछिनका लागि सबै कर्मलाई यज्ञमा सामेल नगर्नु, हैन? यज्ञको हो आफ्नो कर्तव्य कर्म, कस्तो? शास्त्रको आज्ञा अनुसारले हामी जति पनि राम्रा कर्म गर्छौँ, जसमा यज्ञ आए, दान आए, तप आए, तीर्थ आए, व्रत आए, शुभ कर्म आए, वर्णाश्रम अनुसारको आफ्नो आफ्नो दायित्व, आफ्नो परिस्थिति अनुसारको जो पनि कर्तव्य कर्म हामीले प्राप्त गर्यौँ, यो सबै जति पनि यो गरिरहेको हुन्छ, ती सबै कर्महरूको अहम भोक्ता, म फल भोग्नेवाला म हुँ। अनि उनीहरू ती गरेका कर्महरूको प्रभुरेव अहम, म नै स्वामी हुँ। ठिक छ। अब यहाँ के भन्नुभयो? न तु माम अभिजानन्ति, तर माम न अभिजानन्ति, मलाई यी राम्ररी जान्दैनन्। ए मै हुँ यो सब गर्नेवाला। माम तत्त्वेन न अभिजानन्ति, अगाडि शब्द छ, के छ? तत्त्वेन न अभिजानन्ते, जानेका हुँदैनन्। वास्तवमा सत पनि असत पनि जड पनि चेतन पनि सबै थोक म हुँ, मबाट भिन्न यी केही पनि छैन। अनि जति पनि कर्तव्य कर्महरू छन् त अहिले भनिसक्नुभयो सबको भोक्ता के हो? मै हुँ। अब तर जब यी विपरीत दिशामा जान्छन् अनि जो फल म प्राप्त गर्दिनँ, अब विपरीत दिशामा गए, सबको त म हुँ, तर जो मैले प्राप्त गरेन त्यो के हो? मलाई नजानेको अवस्थामा च्यवन्ति ते। च्यवन्तीको अर्थ हो पतन हुनु। च्यवन्तीको अर्थ के भयो? पतन हुनु। च्यवन्ती पत्य भयो। भगवानलाई प्राप्त नहुनाले तिनको पतन हुन जान्छ। अनि अब यसो पनि सम्झनुहोस् नि, एक किसिमले यदि शुभ कर्म गर्यौँ, स्वर्ग आदि ऐश्वर्य आदिको हामीले कामना गर्यौँ, इन्द्रादि देवताहरूको उपासना गर्यौँ, स्वर्ग भोग आदिको फलको कामना गर्यौँ, त्यो पनि त परमात्माको हिसाबले भएन नि, तपाईँले कामना त अर्कै गर्नुभयो। त्यो पनि स्वर्ग जानु पनि यहाँ राम्ररी सम्झनुहोस् है, स्वर्गको कामना गर्नु, स्वर्ग जानु पनि एक किसिमले आध्यात्मिक दृष्टिकोणले पतन नै हो। अब यो सबैले सुन्यो भने अप्ठ्यारो मान्ला। त्यसैले यो हजुरहरू गीता सुन्दै हुनुहुन्छ, यदि वर्षौँदेखि स्वाध्याय गर्दै हुनुहुन्छ तब भन्न मिल्यो होइन। स्वर्ग जानु, स्वर्गको कामना गर्नु, त्यो पनि आध्यात्मिक दृष्टिकोणले, पारमार्थिक तत्त्वका दृष्टिकोणले, परमात्मा तत्त्वका दृष्टिकोणले स्वर्गादिको प्राप्ति, ऐश्वर्यादिको प्राप्ति पनि पतन नै हो। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति।
विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।